रसुवामा भयंकर बाढी, विद्युत गृह लगायतमा ठूलो क्षति। प्रधानमन्त्री बालेनले बोलाए आपतकालीन बैठक।
भोटेकोशी नदी रसुवामा तिब्बततर्फबाट ठूलो बाढी प्रवेश गरेकोले अर्को सूचना नआउँदासम्म त्रिशुली नदीको तटीय क्षेत्रका जिल्लाहरू नुवाकोट, धादिङ, चितवन, गोर्खा लगायतका स्थानहरूमा उच्च सतर्कतासहित सुरक्षित स्थानमा रहन अनुरोध छ।
यही भदौ 10 गते बिहान करिब 8:30 बजे रसुवाको टिमुरे नजिकै भोटेकोशी नदीमा ठूलो आवाजका साथ आएको बाढीले निकै क्षति गरेको खबर छ। समाचार अनुसार सम्पूर्ण बजार क्षेत्र नै तहस नहस बनाएको सो बाढीमा कति घर बगे, कति मानिस हराए भन्ने प्रष्ट भएको छैन। बाढी नुवाकोट हुँदै धादिङ चितवनतिर क्षति गर्दै अघि बढिरहेको बताइएको छ। रसुवा क्षेत्रमा भोटेकोशी नदी तिब्बत क्षेत्रबाट आएको ठूलो बाढीको कारणले बस्तीहरूमा क्षति गर्दै अगाडि बढेको हो। सो बाढीमा नेपाल विद्युत प्राधिकरणका विद्युत गृह तथा प्रसारण संरचनामा क्षति पुर्याएका कारणले रसुवा र आसपासका क्षेत्रमा विद्युत आपूर्ति समेत प्रभावित भएको बताइएको छ। त्यस्तै नेपाल प्रहरीले जारी गरेको सूचनामा अर्को सूचना नआउँदासम्म त्रिशुली नदीको तटीय क्षेत्रका जिल्लाहरू नुवाकोट, धादिङ, चितवन र गोर्खा लगायतका स्थानहरूमा उच्च सतर्कतासहित सुरक्षित स्थानमा रहन अनुरोध गरिएको छ। त्यस्तै बाढी प्रभावितको उद्धारको लागि आवश्यक कदम चाल्नको लागि प्रधानमन्त्री बालेन शाहले आपतकालीन बैठक बोलाएको पनि समाचार आएको छ। आज प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने पूर्व निर्धारित कार्यक्रम रहेका प्रधानमन्त्री अहिले आपतकालीन अवस्थाको उद्धारको लागि व्यस्त रहेको बुझिएको छ। सो आपतकालीन बैठकमा विपद प्राधिकरणका पदाधिकारीहरूको साथमा सुरक्षा निकायहरू पनि सहभागी रहेका छन्। त्यस्तै प्रधानमन्त्रीले अहिले उद्धार र तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन पनि दिइसकेको प्रधानमन्त्री सचिवालयले बताएको छ।
मानिसहरू, यो नारायणी नदीको मुहान क्षेत्रमा रसुवा जिल्ला नुवाकोटतिर अत्यधिक बाढीकै कारणले गर्दा ठुलो धनधनको क्षति भइसकेको अवस्था छ र त्यहाँबाट आएको पानी हाम्रो नारायणी नदी भएरै बग्ने भएको कारणले गर्दा यो वरपर क्षेत्रमा पनि ठुलो जनधनको क्षति हुन सक्ने सम्भावना छ। त्यसकारणले यस वरिपरि क्षेत्रमा बसोबास गर्ने मानिसहरू यहाँ तपाईँहरू छेउछाउ नबसिकन आफ्नो सरसामान, पसलका सामानहरू सुरक्षित स्थानमा स्थानान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा प्रहरी कार्यालय नारायणघाट र जिल्ला प्रहरी कार्यालय चितवनको हार्दिक अनुरोध। सूचना, सूचना, सूचना। आदरणीय नारायणी तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू, रसुवा नुवाकोटतिर ठुलो बाढी आएको कारणले गर्दा अत्यधिक मात्रामा जनधनको क्षति भइसकेको अवस्था छ। यो अवस्थालाई मध्यनजर गर्दै उताबाट बग्ने पानी हाम्रो नारायणी नदी पनि आउन सक्ने सम्भावना भएको कारणले यो क्षेत्रमा पनि ठुलो क्षति हुने सम्भावना छ। यो अवस्थालाई मध्यनजर गर्दै यो तटीय क्षेत्रमा बसोबास गर्ने, सरसामान राख्ने, पसल व्यवसाय गर्ने यस्ता कार्यहरू तत्काल नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। वडा प्रहरी कार्यालय चितवन र जिल्ला प्रहरी कार्यालय चितवनको हार्दिक अनुरोध।
त्यस्तै नेपाली सेनाले पनि हेलिकप्टरहरू उद्धारको लागि पठाएको बताएको छ। एआई-17 हेलिकप्टरमा मेडिकल टिम बोकेर काठमाडौँबाट हेलिकप्टर उडेको बताइएको छ भने त्यसअघि केही हेलिकप्टरहरू रेस्क्यु टिम लिएर उद्धार टोलीहरू पनि त्यसअघि नै उडिसकेका छन्। आशा गरौँ यस्तो बाढी पहिरोमा कमसेकम जनधनको क्षति होस् भन्ने।
होइन, ठुलो आइसकेको छ भाइ, बढिसकेको छ। यो दुःख गर्नुहुन्न, मेरो स्कुटरको इन्सुरेन्स भनेर कराइरहनु भयो नि त अहिले।
यो अहिले ठ्याक्कै देवीहाट चौकीसम्म खोलो आएको अवस्था, तर अहिले केही घटेको अवस्था छ। देवीहाट बजारमा रहेका घरहरू लगभग धेरै लगभग सबैमा असर पुगेको देखिन्छ। अब यहाँ स्थानीय मान्छेहरू उद्धारको पर्खाइमा छन्। घरमा केही मान्छेहरू अझै घरमै रहेको भन्ने स्थानीयवासीहरूको भनाइरहेको छ र तत्काल उद्धारको लागि चाहिँ हामी सम्बन्धित निकायमा अनुरोध गर्दछौँ। यो ठ्याक्कै देवीहाट बजार, यो देवीहाट चौकीमा, ठ्याक्कै देवीहाट चौकीमा खोलो आएको अवस्था छ। तत्काल घटेको चाहिँ जस्तो देखिन्छ। यो देवीहाट चौकी, ठ्याक्कै देवीहाट चौकीमा छौँ हामी। भनेपछि यहाँभन्दा तलको अवस्था के भयो होला तपाईँहरू आफै कल्पना गर्नु। यो 64 धाम, पृथ्वी स्मारक, पृथ्वी स्मारकसम्म पानी उक्लिएको अवस्था थियो अघि, अहिले घटेको अवस्था छ, फेरि बढिरहेछ। ठुलो मानवीय क्षति भएको छ। टिमुरेबाट लगभग हामीले 1 घन्टा अगाडि ठुलो क्षति पोहोर आएको भन्दा 2-3-4 गुणा ठुलो आएको र मानवीय क्षति पनि ठुलो भएको भनेर हामीले सामाजिक सञ्जालमा सम्प्रेषण गरे पश्चात मात्रै स्थानीय निकायले चाहिँ जानकारी गराएको छ। विद्युत नगरपालिकाको पेजमा हामी सर्वसाधारणले यो अवस्था हुँदैछ भनेको केही समय पछाडि मात्रै पोस्ट गरेको हुनाले सम्बन्धित निकायलाई चाहिँ केही समय अगाडि चाइनामा बाढी आइसकेपछि जानकारी हुनुपर्नेमा जिल्ला प्रशासनको चाहिँ धेरै कमजोरी देखिन्छ। समयमा जानकारी गराइदिएको थियो भने अहिले यो ठुलो मानवीय क्षति पनि भएको भन्ने हामीले आकलन गर्न सक्छौँ। यो मानवीय क्षति हुने थिएन भन्ने
अब यहाँ नबसौँ, यो खोला बढ्दैछ होइन, यहाँबाट छिर्यो भने
यहाँबाट छिर्यो भने बस्छ। ल अब हामी यहाँबाट पनि असुरक्षित महसुस गरेर हामी यहाँबाट बाहिर जाँदैछौँ। अघि घटेको अवस्था थियो र फेरि बढ्दैछ भन्ने हामीले जानकारी पाएका छौँ। र मानवीय क्षति भौतिकको त कुरै नगरौँ, यो अर्बौँमा हुन्छ, खर्बौँमा हुन्छ, तर मानवीय क्षति पनि धेरै भएको छ। यो प्रकृति, यो अहिलेको अवस्था हेर्दाखेरि मानवीय क्षति ठुलो भएको हामीले आकलन गर्न सक्छौँ।
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि बाँकी रहेन, अब सब
सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ
आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त।
बेत्रावती पुल सुल तपाईँ घरहरू
अनि
यो त अझै आउनेछ।
कति गए गए, अब तपाईँहरू फर्किहाल्नु, उता भेट्छ है, तपाईँहरू फर्किनु है अङ्कल,
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएको छैन अझै, टन्नै खोलो आउने बाँकी छ यहाँबाट।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला त्रिशुलीतिर।
भेट्छ भेट्छ, फर्किनु, एकछिन स्पिड जानु, स्पिड जानु, स्पिड जानु। मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है। हाम्रो त बाटै छैन नि अब, सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन, मरिसक्यो होइन, अब चाहिँ मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे, अब त्यो भरे अब के पत्ता ल, मरे मरे, अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो गयो। हामी त्यहाँ कालिका उक्ल्यौँ, तपाईँको बेत्रावती पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ।
छैन सर, अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति। बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के मान्छे कति मऱ्यो मऱ्यो त्यहाँ।
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, बाँकी भएको गाडीहरू त जम्मै अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म बनाउँछु।